श्री शालिग्राम संग्रहालय। ल अब अहिले हामी आइपुग्यौँ शालिग्राम सङ्ग्रहालयमा। अब यहाँबाट हेर्छौँ हामीले शालिग्रामहरूको सङ्ग्रहालय है।
करुणा, उदारता, ममता, त्याग।
ल अहिले हामी आइपुग्यौँ शालिग्राम संग्रहालय। अब यहाँनिर छ सङ्ग्रहालय, भित्रपट्टि गुफा छ।
कुडुले फेरि पनि यही ठाउँ बनाउनु।
यहाँबाट हामी भित्र जाँदैछौँ शालिग्राम सङ्ग्रहालयमा, शालिग्रामहरू हेर्नेछौँ। यो चाहिँ कुडुले, बागलुङ कुडुले, कति नम्बर वार्ड पर्छ यसको चाहिँ? बागलुङ नगरपालिका 4 कुडुले फेदी रहेछ। यहाँनिर चाहिँ हेरौँ है, यहाँनिरको दृश्य यस्तो छ। गुफा छ यहाँभित्र। यहाँनिर चाहिँ शालिग्रामहरू गुफाभित्र चाहिँ सङ्कलन गरेर राखिएको छ भने यतापट्टि मन्दिर छन्। ल हेरौँ है, अब भित्रपट्टि देखाउनेछु है भित्रको दृश्य। बाघ छ यहाँनिर, यस्तो बाघको प्रतिमा जस्तो छ अगाडिपट्टि चाहिँ सो बाघको छ। यहाँबाट ठ्याक्क भित्र जाने हो, बाघको मुखबाट भित्र।
उहाँले आएर उद्घाटन गर्दाखेरि हामी यहीँ थियौँ, स्वस्ति शासन यहीँ आएको थियौँ। गीता, हजुर, गीता जयन्तीको दिनमा चाहिँ
ल यसो है। ल अब सङ्ग्रहालय शालिग्राम यहाँनिर छ, यस्तो शालिग्राम। ओहो यहाँनिर रहेछ गजेन्द्र मोक्ष दिव्यधाम, नारायणी नदी यहाँनिर रहेछ। पुरै माथिपट्टि पनि सबै ठाउँहरूको बराहक्षेत्र रहेछ। ल यो हेरौँ है पहिला, यहाँनिर शालिग्राम सङ्ग्रहालय गुफा छ, यस्तो किसिमको छ यहाँनिर गुफा। ल हेरौँ, दायाँ बायाँ यहाँनिर फोटोहरू लगाएको छ धार्मिक ठाउँहरूको। यतापट्टि छ यो नारायणी नदी बगेको छ यहाँनिर सबै। यो गुफा यहाँ एकदम ठुलो छ गुफा। हेरौँ गुफा। अब हामी यतापट्टि हेर्छौँ शालिग्राम भएको ठाउँ हेर्छौँ है। यहाँनिर भगवान विष्णु विराजमान हुनुहुन्छ यहाँनिर। ल हेरौँ अब शालिग्रामलाई हेरौँ, शालिग्राम रहेको ठाउँ यो। अब ल हेरौँ विष्णुको अवतार शालिग्राम हो गड। ल हेरौँ त शालिग्राम, यति धेरै शालिग्रामहरू छन् यहाँनिर। ल हेरौँ, सङ्ग्रहालय हो एउटा शालिग्रामको। आकृतिहरू हेरौँ न, कस्तो कस्तो आकृतिहरू, चक्रहरू कस्तो छ यो शालिग्रामको। थोरै त छैनन् यहाँनिर, हेरौँ त, ठुला साना साइजमा। ल हेरौँ शालिग्राम, ल हेरौँ है। यहाँनिर फेरि ठुला ठुला, कति ठुला छन् शालिग्राम, यस्तो छन् है यहाँनिर शालिग्रामहरू। ल हेरौँ सङ्ग्रहालय, यहाँनिर सानो साइजको रहेछ, सानो सानो सानो। ल हेरौँ शालिग्राम। कालीगण्डकी नदी, विश्वको एकमात्र शालिग्राम पाइने नदी कालीगण्डकी। यो चाहिँ कालीगण्डकीको अलिकति, कालीगण्डकी नदी जहाँनिर बग्छन् त्यसको अलिकति माथिपट्टि छ यो कुडुले भन्ने ठाउँमा। ल हेरौँ त, ओ यता पनि शालिग्राम, सबै शालिग्राम। म यहाँनिरको पुरै दृश्य देखाउँदैछु। यस्तो होइन, यहाँनिरको चाहिँ एकदमै चाहिँ अलिकति आश्चर्य नै टाइपको छ कि यहाँ शालिग्रामहरू यति सङ्कलन गरेर राखिएको छ यहाँनिर। गुफा यो हेरौँ, यति धेरै शालिग्राम देख्न पाइने रहेछ है हामीहरूले यहाँनिर एकै ठाउँमा यति धेरै चाहिँ शालिग्रामहरू सङ्कलन गरेर गुफामा चाहिँ यसरी राखिएको छ यहाँनिर। ल हेरौँ त, यो पछाडिपट्टि सबै यो यतापट्टि अघि पछि पुरै दुई साइडमा ल हेरौँ कति ठुल्ठुला शालिग्राम छन्। ल हेरौँ त, भगवान विष्णुको अवतार शालिग्राम यहाँनिर एकदमै मन हर्षित हुने है। यहाँनिर देख्दाखेरि चाहिँ एकदम खुसी हुने ठाउँ छ, यहाँनिर आएर हेर्न सक्नुहुन्छ। यो चाहिँ बागलुङ जिल्लामा, बागलुङ बजारबाट चाहिँ झन्डै 1-1.5 किलोमिटर होला यतापट्टि यसको दूरी। ल हेरौँ, यो शालिग्राम सङ्कलन गरेको यो यतापट्टिको यो ब्लक छ, सबै शालिग्राम यहाँनिर। यो सेक्सन यो ब्लकबाट हामी आयौँ, यो आउने बाटो यो यताबाट हामी आयौँ, जाने बाटो पनि जहाँसम्म लाग्छ यही हो। यहाँबाट यतापट्टि आयौँ हामी, शालिग्राम यहाँनिर छन्। ल हेरौँ, यो शालिग्राम भयो। अब यतापट्टि छन् फेरि, यहाँनिर हामी हेर्छौँ शालिग्राम नै छन् कि के छन् यहाँनिर। शालिग्रामकै स्वरूप हो यो पनि। ओहो, रोटी शिला अरे, शिलाहरू रहेछ यहाँनिर। ओहो, मोतीहरू, समुद्री अवशेषहरू, कौडाहरू, यहाँ त एकदम प्राचीन वस्तुहरू रहेछ नि त पुरै। ल हेरौँ त, शालिग्राम माला। ल हेरौँ त, यहाँ त शङ्खहरू रहेछ, सबै समुद्रमा पाइने चिजहरू रहेछ कि यो सबै। ओ गुफा निर्माणको क्रममा निर्मित निक्लेको नमुना, शिलाको नमुना रहेछ यहाँनिर। ल हेरौँ त यहाँनिर
ल
हामी यहाँ शालिग्राम सङ्ग्रहालयमा फोटो सेसन चलिरहेछ यतापट्टि। आनन्दको ठाउँ छ।
आइसमा लाइट बल्छ।
ल हेरौँ त शालिग्राम यहाँनिर फेरि शालिग्राम पुरै प्राचीन वस्तुहरू पनि छन् यहाँनिर। रेवा नदीका शिलाहरू चितवनको रहेछ, त्यहाँनिर पनि शालिग्रामहरू रहेछ। ल हेर शालिग्राम, वा सुनै छ होला यहाँभित्र त। शालिग्राम संग्रहालय सर हेरौँ है, यस्तो छ शालिग्राम सङ्ग्रहालयको दृश्य यहाँनिर। शालिग्राममा स्मृतिखण्ड यहाँनिर। ल हेरौँ त सर।
अझ यता आउनु भयो।
कुस्मा बजार कालीगण्डकी बगेको थियो सबै।
ल हेर्दै हेर्दै हिँड त, अब के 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 देख्छौ त्यो भन्दै हिँड त, म फोटो लिइदिन्छु ल, ए के भिडियो लिइदिन्छु।
यहाँनिर ठ्याक्क त्रिवेणी धाम भयो है, यो त्रिवेणी धाम भयो। यहाँबाट चाहिँ कालीगण्डकीको चाहिँ मुहानसम्मको दृश्य चाहिँ यहाँ समावेश गरिएको रहेछ। यस्तो चाहिँ डिजाइनमा हेरौँ है त, ल ल हेरौँ है त, पुरै पुरै लिन्छु यहाँनिर।
मान्छे रिडी भन्ने ठाउँ रहेछन्। ए सबै यहाँ त
ल
नेपाल अधिराज्यभरका मठ मन्दिरहरू
ल हेरौँ नदीहरू कस्तो किसिमले गएको छ पुरै। यहाँनिरको चाहिँ दृश्यहरू छ कि सबै।
भैरवस्थान मन्दिर,
ल हेरौँ त,
108 अग्लो विश्व शान्ति कलश निर्माण स्थल।
पूर्तिघाट आइपुगेछ अहिले हामी बागलुङको बेलबगर सुषमा गाउँ फलेवास आइपुग्यो। ल पर्वत आइपुग्यो अहिले। यहाँनिर पुलहरू पनि देखिया छ, मन्दिरहरू सबै, झोलुङ्गे पुलहरू सबै देखिया छ यहाँनिर। हेरौँ यहाँनिर फेरि पुरै टावरहरू रहेछ, पयुपाटा, अमला चौर।
यतापट्टिको कुस्मा बजार भयो उतापट्टिको है। ल हेरौँ त, त्रिवेणीदेखिको सबै रहेछ के। गौरीधाम शिव मन्दिर 108 फिट अल्पो विश्व शान्ति कलश निर्माण स्थल रहेछ यहाँनिर। सबै यहीँ देखिने रहेछ क्या सबै। ल हेरौँ त, पुरै दृश्यहरू सबै यसरी अझ यताबाट देखिँदो रहेछ, यहाँबाट पनि देखिँदो रहेछ मजाले। ल हेरौँ त, पुरै गाउँै देखिएको छ कि सब ठाउँ, यो सबै लोकेसन जति सबै। ल हेरौँ, ल हेरौँ त, टुकुचे आइपुग्यो गणेश मन्दिर, ठिनी गाउँ, मुक्तिनाथ पुग्यो के, मुस्ताङ, मुस्ताङ मुक्तिनाथ, विष्णु यहाँनिर। ल हेरौँ, विष्णुको साक्षात स्वरूप यहाँनिर। एकचोटि शालिग्रामहरू हेरौँ है, यहाँनिर पुरै शालिग्रामको दृश्य। ल हेरौँ, आकृति यस्तो यस्तो आकृतिहरूमा छ कि। ल हेरौँ त, ल पुरै स्वरूप शालिग्रामको कस्तो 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 छन्। ल हेरौँ त सबै है।
के अरे कति चढाउँछौ?
ल दुईचोटि मैले दुईटा भिडियो लिइसकेँ। ल हेरौँ त सर। अब यहाँनिर कालीगण्डकी जुन नदी बगेछन् त्यो उतापट्टिको खण्डबाट देखाएँ भने मैले यो पल्लो खण्डबाट देखाउँछु है, दुई साइड छ क्या यहाँनिर। ल हेरौँ यतापट्टिको, यतापट्टि छ क्या नार्च्याङ, यो के अरे मुस्ताङको राम्चे, जलजला, कालन्जर पर्वत,
अहिले चाहिँ उता खिच्दै शालिग्राम सङ्ग्रहालय।
बागलुङ कालिका भगवती मन्दिर। हामी बागलुङ कालिका आइसक्यौँ, बागलुङ आइपुग्यौँ। यहाँनिर मुस्ताङ, म्याग्दी, कुस्मा बजार। ल हेरौँ कुस्मा बजार यहाँनिर यस्तै छ कि पुरै। यतापट्टिको क्षेत्रबाट देखाएको छु कि मैले, अघि उतापट्टिबाट गयो। अरू शाखा नदीहरू मिसिएको पनि देखाएको छ, सेती खोला रहेछ यो। अरू अरू नदीहरू पनि देखिएका छन्। मेन कालीगण्डकी नदी, देवघाट धाम। ल देवघाट आइपुग्यो हामी यहाँनिर। ल हेरौँ देवघाट, त्रिशुली यताबाट आयो नि, कालीगण्डकी मिसियो त्यहाँनिर। यही हो। ल हामीले सबै शालिग्राम सङ्ग्रहालयमा कालीगण्डकी नदीमा चाहिँ पाइने शालिग्रामहरूको चाहिँ सबै सङ्ग्रहालय के अरे राखिएको ठाउँहरू सङ्कलन गरेर राखिएको सङ्ग्रहालय हेऱ्यौँ एउटा यहाँनिर। अनि कालीगण्डकी नदीको पनि चाहिँ पुरै चाहिँ यहाँनिर चाहिँ कहाँबाट कसरी बगेर चाहिँ कसरी गर्छन् भनेर चाहिँ पुरै यहाँनिर चाहिँ यसरी यो म्यापमा चाहिँ पुरै बनाएरै यसरी राखिएको यहाँनिर पुरै हेऱ्यो है। यो यहाँनिर यो चाहिँ सही रहेछ सबै। यस्तो छ यहाँनिरको दृश्यहरू होइन, हेर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ है। यो बागलुङ कुडुले, बागलुङ नगरपालिका, त्यही हो।
यहाँ रहेछन् फेरि, यहाँ थिइन् खिच्न पर्ने हेरिया नि। हेरियै बसेर खिचे भइहाल्यो माथि मन्दिर।
श्री श्री धराचार्य शालिग्राम संग्रहालय, बागलुङ नगरपालिका 4, कुडुले फेदी, बागलुङ। यहाँनिर चाहिँ यस्तो किसिमको चाहिँ शालिग्राम सङ्ग्रहालय छ। हेर्दैखेरि एकदमै चाहिँ आश्चर्य लाग्ने खालको छ कि यो बाहिरबाट हेर्दाखेरि चाहिँ भित्र त्यस्तो छ भनेर मान्छेले सोचेको पनि हुँदैन कि त्यस्तो खालको रहेछ। एकदमै राम्रो। ल हेरौँ, यता तलपट्टि छ यो संस्कृति विद्यालय रहेछ यता तलपट्टि। ल यहाँ यता तलपट्टिको दृश्य पनि हेरौँ है त। त्यो पारीको रत्ने चौर म्याग्दी, यो चाहिँ बागलुङको कुडुले नै भयो। यो चाहिँ बागलुङ, यो हेरौँ तलपट्टि यहाँनिर छ गाउँहरू, यतापट्टि बागलुङ बजार छ पल्लोपट्टि, औषधालय पनि रहेछ यहाँनिर, वेद वृद्धाश्रम सांस्कृतिक विद्यालय पनि रहेछ यहाँनिर। ल हेरौँ यतापट्टि, त्यही हो यहाँनिर। यहाँ चाहिँ साँच्ची नै एकदमै हेर्नै पर्ने के शालिग्रामहरूलाई यसरी सङ्कलन गरेर गुफामा चाहिँ टनेल टाइपको गुफामा चाहिँ यसरी चाहिँ भित्रपट्टि चाहिँ पुरै राखिएको रहेछ है। पुरै यहाँ कालीगण्डकी नदी पनि कसरी बगेर गएछन्, कति ठाउँबाट गएछन्, सबै यहीँभित्र हेर्न पाइँदो रहेछ कि पुरै त्यो म्यापमा त्यसरी बनाएर राखिएको रहेछ। शालिग्रामहरू त यहाँ चाहिँ कयौँ छन् शालिग्रामहरू भित्र हेर्न सक्नुहुन्छ। यस्तो सुन्दर ठाउँ छ यहाँनिर। ल हेरौँ है, यस्तो एकदम मन्दिरको पनि दर्शन गरौँ है। शालिग्राम सङ्ग्रहालय भनेपछि यहाँ पनि विष्णुकै मन्दिर होला यो। विष्णु यस्तो दामी रहेछ कि यहाँनिर। ल हेरौँ त मन्दिर एकदम विशाल भव्यता मन्दिरको यहाँनिर, कस्तो सुन्दर मन्दिर। ल हेरौँ त यतापट्टि सङ्ग्रहालय, शालिग्राम सङ्ग्रहालय यतापट्टि, यहाँभित्र पुरै सुरुङ छ, भित्रपट्टि गुफा छ सबै। कस्तो भव्यता छ मन्दिरको यहाँनिर। वाह, विष्णु नारायण। ल हेरौँ त यो हो कि दृश्य भनेको यो हो नि त हेर्ने है। तलपट्टि कालीगण्डकी नदी, यहाँ तलपट्टि यो खोजबाट बगेछन् कालीगण्डकी नदी। यहाँनिर कालीगण्डकी यहाँ शालिग्राम सङ्ग्रहालय छ यहाँनिर।
जानु नि त।